82 साल फाल्गुन 7 गते, के अरे वैशाख, सरी वैशाख 7 गते, 82 साल वैशाख 7 गतेको दिन माननीय राज्य मन्त्रीज्यूलाई उद्घाटन गर्न जुरेको रहेछ। आज हामी उद्घाटन भएको छ, त्यसमा हामी उद्घाटन गर्न सफल भएका छौँ। धन्यवाद। कमल बजार विमानस्थल उद्घाटन समारोहका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि संघीय सांसद पुष्पबहादुर शाहज्यू, प्रादेशिक सांसद माननीय कलबहादुर रावलज्यू, पूर्व सांसद रामबहादुर विष्टज्यू लगायत यहाँ हाम्रो यो पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरू र यस्तै आज हाम्रो यहाँ हस्तकला सङ्घको पदाधिकारी आउनुभएको छ हाम्रो मनमोहन सिंह मल्लज्यू र नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत यहाँ उपस्थित सम्पूर्ण नेताज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मैले यो सम्बोधन गर्दा धेरै लामो हुने भयो, समय धेरै व्यतीत हुने भयो, पिलन हुन थालिसक्यो, त्यसैले समय छैन र त्यसैले मैले सम्बोधन छुटाएँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू र आज हामी कमल बजार नगरपालिकाको उद्घाटन सम्पन्न भएको छ। यो विमानस्थलको उद्घाटन सम्पन्न भएको छ। आजको मितिबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। हामीलाई यो 2081 साल यो कमल बजार विमानस्थलको उद्घाटन 81 साल जुरेको रहनेछ। हामीले 4 पटक प्रयास गर्यौं। माननीय मन्त्री बद्री पाण्डेज्यूले नै 3 पटक उहाँले प्रयास गर्नुभएको थियो। नेपालगञ्जसम्म आएर दिनभरि बसेर फर्किनु भयो। 81 साल जुरेन, माननीय मन्त्रीज्यूलाई जुरेन। आज 82 साल फाल्गुन 7 गते, के अरे वैशाख, सरी वैशाख 7 गते, 82 साल वैशाख 7 गतेको दिन माननीय राज्य मन्त्रीज्यूलाई उद्घाटन गर्न जुरेको रहेछ। आज हामी उद्घाटन भएको छ, त्यसमा हामी उद्घाटन गर्न सफल भएका छौँ र समय अत्यन्तै छोटो छ। माननीय राज्य मन्त्रीज्यू, प्रमुख अतिथिज्यू लगायत हाम्रो विशिष्ट अतिथिज्यूहरू काठमाडौँ पुग्नुपर्नेछ। आजै यति एयरलाइन्सको जहाजले काठमाडौँ नेपालगञ्जमा उहाँको लागि वेटिङ गरिरहेको छ। यहाँ हाम्रो तारा एयरको एयरलाइन्स पनि एकदम हतार गरिरहेको छ। हाम्रो यहाँ यो पाइलटले एकदम हतार गर्नुभएको छ, छिट्टो गरिदिनु पर्यो, कार्यक्रम टुङ्गाइदिनु पर्यो भन्नुभएको भएकोले आज हामी कार्यक्रम छोटो गर्न गइरहेका छौँ। अब नेपाली सम्पूर्ण राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेस पार्टीको नेता गणेशबहादुर विष्टज्यूले मात्रै बोल्ने मौका पाउनुभयो। अरू दलका नेताहरूलाई मैले आफैले रोकेँ। म स्टेजमै आएर हाम्रो सङ्घीय सांसद पुष्पबहादुर शाहज्यूलाई र प्रादेशिक सांसद कलबहादुर रावलज्यूलाई समेत छोटो बोलिदिनु पर्यो भनेर आफैले भन्नुपर्ने अवस्था आयो। त्यसका लागि म क्षमा चाहन्छु, कार्यक्रम अत्यन्तै छोटो भयो। यो कार्यक्रममा हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय राज्य मन्त्रीज्यू आउनुभयो, उद्घाटन गर्नुभयो, त्यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै विशिष्ट अतिथिज्यूहरू मञ्चमा आसीन सम्पूर्ण नेतागणहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, आम उपस्थित जनसमुदाय सबै दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिँदै यो हाम्रो कमल बजार विमानस्थलको उद्घाटन समारोहको कार्यक्रमलाई समापन गर्दछु। हवस्, धन्यवाद, जय नेपाल।